यो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भैली एका मेची महाकाली।
सयौँ थुङ्गा फुलका
यो थुङ्गा फुलका हामी एउटै माला नेपाली।
सयौँ
चिरिच्याट्टै दुई चुल्ठी बाटेर गाजलु आँखामा, गाजल त छैन त फेरि, गाजल नलाउने?
लाउन दिन्नन्।
ए केही पनि नलाउने होइन त, सिम्पल। कति पैसा लगेर जान्छ स्कुल जाँदाखेरि?
100।
100। त्यो सकिन्छ साँझ कि बचेर आउँछ?
सकिन्छ।
100 रुपियाँको चटपटे खाइदिन्छु डेली। 100 रुपियाँ हो? मतलब मजाले डिसेन्ट भएर बस्छिन् कि चकचक गर्छिन् कि कति रमाइली छिन् कि त्यो? अब हामीसँग त बोल्दिनन्, लजाउँछिन् साह्रै, तिमीसँग त कुरो हुन्छ होला त, कसरी बोल्छिन्? बोल्छिन् कि बोल्दिनन्?
बोल्छिन्।
लजाउँदिनन् तिमीसँग बोल्दाखेरि?
फरक थियो।
फरक थियो। यो राम्रो कि गाउँको ड्रेस राम्रो?
गाउँको।
गाउँको ड्रेस राम्रो हो,
त्यस्तो भन्नुहुन्न, थाहा छ।
थाहा छ उहाँहरूलाई। अनि पढाइ कस्तो छ त नि?
ठिकै छ।
दिनमा कति घन्टा पढ्छौ घरमा?
म साँझ मात्रै पढ्छु।
A square plus B and 2ab plus B square.
B square। ल के छ विचार? फर्स्ट सेकेन्ड थर्ड हुने विचार छ कि छैन?
मभन्दा अरू ट्यालेन्ट छन् अझ।
ए ट्यालेन्ट छन् अझै? अनि देखिराखेको सबैले देखिराखेको छन्। छोरीलाई कतिखेर खेलाउँछ? अब बिहान नै स्कुल जान्छ, बिहान खेलाउँछौ?
खेलाउन।
कतिखेर पनि नै? किन माया मरिसक्यो हो? ल छोरीको माया मऱ्यो भनेर हुन्छ। सक्छ त यत्रो ब्याग बोक्न? ल ठिक छ। बल्ल बल्ल विद्यार्थीदेखि tie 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 मिलाऊ।
ठिकै छ।
सरहरूले राम्रो पढाउनुहुन्छ? पढाएको बुझ्छौ?
अँ बुझ्छु।
गाउँको सरहरूले पढाएको राम्रो बुझिन्थ्यो कि यहाँको सरहरूले पढाएको राम्रो बुझिन्छ?
यहाँको।
यहाँको सरहरूले। सबैलाई बाई बाई। ल राम्रोसँग पढ्नु, राम्रोसँग। त्यहाँ दायाँ बायाँ होइन, चटपटे धेरै खाने होइन नि त्यहाँ, फेरि 100 रुपियाँ लगेर चटपटे खाने चिज खानु छैन, चटपटे खाएर पैसा सक्ने। दिनको 100 रुपियाँले चटपटे खाएपछि कति दिनजेल टिक्छ पैसा? खै यता हेर एकचोटि। Bye bye.
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
धेरै पछि हामी आज एउटा भिडियो प्रस्तुत गर्दैछौँ जुन चाहिँ तपाईँले हाम्रो च्यानलबाट देख्दै र हेर्दै आउनुभएको थियो। आज लामो समयपछि फेरि पनि हाम्रो च्यानलबाट भावना नन्द अनि सुस्मिताजीको कुरालाई लिएर तपाईँको साथमा उपस्थित भएका छौँ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। सबै दर्शकहरूको एउटा मात्रै कमेन्ट थियो, भावना स्कुल पढ्न जान्छिन् रे, खोइ गएको त हेर्न पाइएको छैन भनेर भन्नुभएको थियो। आज त्यो दिन पनि पुरा भयो, किनकि आज हामीले भावना कसरी स्कुल जान्छिन्, कस्तो लुगा लगाउँछिन्, कस्तो छ उनको ड्रेस अनि पढाइ कस्तो भइरहेको छ, सम्पूर्ण कुरा तपाईँलाई देखाउनेछौँ। आज हामी आइसकेका छौँ सुस्मिता कार्कीको घरमा, यानि कि भावना र नन्दको घरमा भक्तपुरमा। बाँकी भिडियो हेर्दै राख्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला, नानीलाई धेरै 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 ब्लेसिङ दिनुहोला। इक्जाम नजिकै छ अरे, राम्रो नम्बर ल्याएर पास हुनु भनेर पनि कमेन्ट गरिदिनु होला भन्दै भिडियो अगाडि हामी प्रस्तुत गर्छौँ नानीसँग गरेको कुराकानी र सुस्मिताजीसँग गरेको कुराकानीलाई हामी तपाईँलाई देखाउँछौँ एकैछिनमा। ओके, मेरो साथमा मैले अघि भनिसकेको छु, आज धेरै पछि हाम्रो च्यानलबाट भावना कसरी जान्छिन् स्कुल, ड्रेसमा कति देखिन्छन् भनेर सबैको एउटा कौतूहलता थियो। आज त्यो कौतूहलता पक्कै पनि मेटिनेछ। मेरो साथमा भावना छिन्, म उनीसँग कुरा गर्छु। भावना, स्वागत छ।
हस्, धन्यवाद।
सन्चै छौ?
अँ हो।
स्कुल जान लाग्यो? कति क्लासमा पढ्ने रे?
8।
8। कति टाढा छ यहाँबाट स्कुल?
छैन।
छैन। उहाँको ड्रेस, गाउँको ड्रेस र यो ड्रेस एउटै एउटै हो कि फरक थियो?
फरक थियो।
फरक थियो। यो राम्रो कि गाउँको ड्रेस राम्रो?
गाउँको।
गाउँको ड्रेस राम्रो हो? गाउँको साथी राम्रा कि काठमाडौँको साथी राम्रा स्कुलमा?
काठमाडौँका।
काठमाडौँका चिन्छन् किन काठमाडौँको स्कुलमा गइसकेपछि ओहो तिम्रो मैले भिडियो हेरेको थिएँ भनेर भन्छन्? कसैले भनेको छ कि छैन?
छैन।
कसैले पनि भनेको छैन?
छैन।
सरहरूले, म्यामहरूले, म्याडमहरूले के भन्नुहुन्छ?
छ।
के भन्नुभएको थियो?
केही भन्नुहुन्न।
मतलब भिडियो देखेको थिएँ भनेर भन्नुभएको थियो?
त्यस्तो भन्नुहुन्न, थाहा छ।
थाहा छ उहाँहरूलाई। अनि पढाइ कस्तो छ त नि?
ठिकै छ।
दिनमा कति घन्टा पढ्छौ घरमा?
म साँझ मात्रै पढ्छु।
बिहान 10 बजीदेखि कति बजीसम्म स्कुल? 4 बजीसम्म हो?
5:30 बजीतिर।
5:30 बजीसम्म। अनि बसमै जाने बसमै आउने होइन त?
हो।
ल ब्याग बोकिहाल। सक्छ त यत्रो ब्याग बोक्न? ल ठिक छ।
बल्ल बल्ल विद्यार्थीदेखि tie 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 मिलाऊ। ल अब बल्लदेखि भावना स्कुल जाने जस्तै चट्ट परेर चिरिच्याट्टै दुई चुल्ठी बाटेर गाजलु आँखामा, गाजल त छैन त फेरि, गाजल नलाउने?
लाउन दिन्नन्।
ए केही पनि नलाउने होइन त, सिम्पल। अनि कति घन्टा पढ्छु रे? मैले त त्यो सोध्नै बिर्सेँ, कति घन्टा पढ्छौ रे?
2 घन्टा।
2 घन्टा मात्रै घरमा चाहिँ? अनि स्कुलमा राम्रोसँग पढ्छौ कि अलिक के छ? एकैछिन नानी आऊ त यहाँ, म नानीसँग, नानीको भावनाको साथी पनि सँगै छिन्, म एकैछिन उनीसँग नपढ्यो भने एउटै स्कुल त हो।
मसँग पढ्दैन।
तिमी कतिमा पढ्ने?
7मा।
7मा। तिमी 8मा। भेट त हुन्छ होला त टिफिनमा, हुन्छ कि उनी आफ्नै क्लासको साथीसँग बस्छन् कि तिमीसँग आउँछन्, के गर्छन्?
हुन्छ। ऊ आफ्नै साथीहरूसँग बस्छ।
अनि तिम्रो क्लासको साथीहरूले उसलाई देखिसकेपछि कहिले भनेको छ तिमीलाई, ओहो तिमीसँग आउने साथी त मैले कता कता देखेको थिएँ भनेर यताउता केही भनेको छ अहिलेसम्म?
छैन।
छैन। अनि के मतलब मजाले डिसेन्ट भएर बस्छन् कि चकचक गर्छन् कि कति रमाइली छिन् कि त्यो? अब हामीसँग त बोल्दिनन्, लजाउँछिन् साह्रै, तिमीसँग त कुरो हुन्छ होला त, कसरी बोल्छिन्? बोल्छिन् कि बोल्दिनन्?
बोल्छिन्।
लजाउँदिनन् तिमीसँग बोल्दाखेरि?
अह।
पढाइको कुरो गर्छिन् कि अन्य बाहिरको कुरो गर्छिन्? के गर्छिन्? पढाइको कुरो गर्छिन्?
अँ।
पढाइको कुरो। अनि तिमी पढाइमा कतिको ट्यालेन्ट छ?
ठिकै।
फर्स्ट सेकेन्ड थर्ड केही हुन्छ?
फिफ्थ।
फिफ्थ। ल भावना, त्यो अब तिमी के हुने? फर्स्ट सेकेन्ड थर्ड के हुने? के छ विचार? राम्रो छ कि छैन पढाइ?
गाडी गयो क्या? होइन।
छ।
के छ विचार? फर्स्ट सेकेन्ड थर्ड हुने विचार छ कि छैन?
मभन्दा अरू ट्यालेन्ट छन् अझ।
ए ट्यालेन्ट छन् अझै? अनि तिनीहरू ट्यालेन्ट छन् भनेर भएन त नि, आफू पनि ट्यालेन्ट हुनु पऱ्यो त नि। गाउँको पढाइ त तिम्रो राम्रो थियो होइन? गाउँमा के हुन्थ्यो रे?
म 6 नम्बर हुन्थ्यो।
6 भनेपछि 6 नम्बरमा आउँथ्यो, टप 5मा पर्थ्यो, टप 6मा पर्थ्यो होइन? अब यहाँ टप 6 होइन, टप 5 होइन, टप 2 या त टप 1 या त टप 2 आउनु पऱ्यो। इक्जाम कहिलेबाट छ?
पर्सिबाट।
पर्सिबाट छ। थाहा छैन कहिलेबाट छ भनेर उता फर्केर सोध्ने। अनि कस्तो छ तयारी, कस्तो छ?
ठिकै छ।
सरहरूले राम्रो पढाउनुहुन्छ? पढाएको बुझ्छौ?
अँ बुझ्छु।
गाउँको सरहरूले पढाएको राम्रो बुझिन्थ्यो कि यहाँको सरहरूले पढाएको राम्रो बुझिन्छ?
यहाँको।
यहाँको सरहरूले। तिमीलाई सबैभन्दा मनपर्ने सब्जेक्ट कुन रे? कुन भनेको थियो रे?
नेपाली।
नेपाली। नेपाली नेपाली मात्रै, नेपाली भएर नेपाली मन पराएको हो? म्याथ आउँछ कि नै?
म्याथ आउन त्यति मलाई।
त्यति आउँदैन। इङ्ग्लिस? इङ्ग्लिसबाट आउँछ हो?
हल्का हल्का आउँछ।
ए प्लस बीको सूत्र आउँछ कि आउँदैन?
ए प्लस बीको
ए प्लस बीको होल स्क्वायरको सूत्र आउँछ? आउँछ?
आउन।
आउँछ। तिमीलाई आउँछ? ल भन त।
ए स्क्वायर फर्मुला भन्नु होइन?
Formula
A square plus B and 2AB plus B square.
B square. ल सुन्यौ? ल भन त खै एकचोटि। साह्रै लजाउनु, साह्रै लजाउनु, साह्रै लजाउनु। ल राम्रोसँग पढ्नु, राम्रोसँग पढ्नु होइन। मम्मीले फोन गर्नुभएको छ घरबाट?
छ।
कुरो हुन्छ?
हुन्छ।
बाबाले?
छैन।
बाबाले त कुरै गर्नु भएन। अनि नन्द खोइ आज?
खै
थाहै छैन खोइ रे अब। ल कहाँ कहाँ गएको छन्? कहाँ?
टिका त अहिले।
टिकाथली। साँझ आउँछन् कि आउँदैन? यहाँ उतै बस्ने हो अहिले? दाइ र अर्को दाइ र नन्द उतै हो अर्को फर्ममा।
हो हो।
अनि छोरीले पढाइमा डिस्टर्ब त गर्दिनन्?
नै।
छोरी ठुली बहिनी नि त, हामीले त देखिराखेको छौँ, सबैले देखिराखेको छौँ। छोरीलाई कतिखेर खेलाउँछ? अब बिहान नै स्कुल जान्छ, बिहानै खेलाउँछौ?
खेलाउन।
कतिखेर पनि नै? किन? माया मरिसक्यो हो? ल छोरीको माया मऱ्यो भनेर हुन्छ, आमालाई माया त लागिहाल्छ त। अनि त्यसो भए छोरीलाई खेलाउने समय नै छैन। छैन?
छैन।
राम्रा राम्रा छन् स्कुलमा सबै मान्छेहरू, बोलीचालीमा कोही यताउता यताउता नराम्रो भनेर हेप्ने त्यस्तो त छैन नि है?
छैन।
सरहरू पनि राम्रो हुनुहुन्छ। अनि टिफिन टाइममा खान्छ, के खान्छौ?
म
के खान्छौ भन न, के खान्छ? चाउमिन हो?
खान्न।
सामोसा?
चटपटे खान्छु।
चटपटे खान्छ। आमामा, चटपटे खाएर कति पैसा लगेर जान्छ स्कुल जाँदाखेरि?
100।
100। त्यो सकिन्छ साँझ कि बचेर आउँछ?
सकिन्छ।
100 रुपियाँको चटपटे खाइदिन्छु डेली। 100 रुपियाँ हो?
कहिले कहिले चाहिँ लग्छु, कहिले चाहिँ घरबाटै लग्छु।
घरबाटै लग्छु। कसले दिनुहुन्छ घरबाट पैसा? ड्याडीले, मम्मीले, दिदीले, कसले दिन्छ?
दिदीले दिनुहुन्छ।
ड्याडीले? अघि त ड्याडीले सोध्दै हुन्थ्यो, मैले देखिरहेको थिएँ कति पैसा चाहियो भनेर हुन्थ्यो। कति माग्यो पैसा ड्याडीसँग? माग्यो आज?
छैन।
आज नलग्ने पैसा? भोक लाग्दैन? आज साथीसँग सेयर गरेर खाने हो? साथीलाई खुवाउँछु कि एक्लै एक्लै खान्छु?
साथीलाई खुवाउँछु।
खुवाउँछु। त्यसो भए किताब टन्नै छ, होमवर्क सोमवर्क थियो गरिसक्यो नि? कहिले पिट्नु भएको छ कि के अरे उठबस कान समात्नु परेको छ कि होमवर्क नगरेर अथवा स्कुल नआएर?
छैन।
छैन?
अनि लाइन पनि लाग्छ होला नि स्कुलमा होइन? राष्ट्रिय गान त आउँछ। ल दुईजनाले सँगै कसरी राष्ट्रिय गान गाउँछ? अब लास्ट यति राष्ट्रिय गान गाउनु जाने, एउटा विद्यार्थी भएपछि राष्ट्रिय गान गाउनुपर्छ। ल
लगाउनु राष्ट्रिय गान
गाउनु पर्यो त, अब नलगाए पनि। ल छिटो सुरु, 1 2 3 स्टार्ट।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली,
फैलिएका
मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी माला, अखण्ड प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति विशाल, अखण्ड राष्ट्र हाम्रो जय जय नेपाल।
जय नेपाल। ल राम्रोसँग पढ्नु है दुवैजना है। ल पानी हाल, पानी राख, राम्रोसँग पढ्नु भावना। के भन्छ अरे, अलिकति अप्ठ्यारो सप्ठ्यारो दिदी घरमा कसले सिकाउँछ अरे तिमीलाई? 100 रुपियाँ चटपटी खान्छ हजुरलाई। अब 100 रुपियाँ नदिनु, चटपटी खाएर स्वास्थ्यमा बिगाड हुन्छ है।
मैले पैसै दिन्न।
अब पैसा नदिनु होला, 100 रुपियाँ लगेर चटपटी खान्छु रे, अरू नखाने। ल राम्रोसँग ल जाऊ, ल जाऊ है, हस् ल ल गएँ गएँ, बाई बाई। खोइ त बाई बाई सबैलाई, बाई बाई। ल राम्रोसँग पढ्नु, राम्रोसँग त्यहाँ दायाँ बायाँ होइन, चटपटे धेरै खाने होइन नि त्यहाँ, फेरि 100 रुपियाँ लगेर चटपटे खाने चिज खानु छैन, चटपटे खाएर पैसा सक्ने। दिनको 100 रुपियाँले चटपटे खाएपछि कति दिनजेल टिक्छ पैसा? खै यता हेर एकचोटि, बाई बाई। ल यता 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 म एकैछिन यसमै जोड्छु, म सुस्मिताजीलाई पनि जोड्छु। उभिएर मोटाउँदै जानुभएको छ दिन प्रतिदिन। अघि मलाई दुब्लो गराएर देखाइदिनु भन्नुभएको थियो, मैले फेरि बोलिदिन्छु कि फेरि म त। मोटाउनुको राज के छ?
दुब्लाइरहेको छु
अहिले। दुब्लाइरहेको। बिहान जानुभएको छ कतै जिम सिम जोइन गर्नुभयो?
जिम होइन, थेरापी जान्छु।
जानुभएको छ?
हप्तामा एकचोटि।
कति केजी घटाउनु भयो अहिले?
4 केजी।
4 केजी। आम्मामा, के गर्नुपर्छ भन्नु त?
त्यही थेरापीहरू गराउँछ मेसिनबाट, त्यहीबाट।
मेसिनबाट भन्दा मेसिनबाट साइन्टिफिक पछि हुँदैन र?
हुँदैन, डक्टरलाई सोधेरै गरेको।
कति छ फी?
हजुर, फी त्यस्तो धेरै छैन।
फी कति? धेरै छैन, सस्तै हो?
सस्तै छ।
अहिले नयाँ नयाँ एउटा ओपनिङ पनि गर्नुभयो अरे, एउटा फेरि मासु पसल मिट सप ओपनिङ गर्नुभयो अरे। कतिवटा खोल्ने विचार छ? अझै कहिलेसम्म रोकिन्छ यो खोल्ने क्रम?
सकेसम्म त नेपालै ढाक्न मन छ नि अब। बिस्तारै होइन, सबैले मन पराउँदै जानुभयो भने यस्तै राम्रो भयो भने बिस्तारै खोल्दै जाऊँ होइन।
अहिलेसम्म कतिवटा भयो पसल सब सबै गरेर?
सबै गरेर चाहिँ 3टा भयो।
3टा भयो। फर्म कतिवटा रे?
फर्म 6-7वटा छ।
7वटा। भनेपछि सुस्मिताजीसँग फर्म र सपहरूको पसलहरूको कमी छैन। हजुरले भने जस्तै नेपालै ढाक्ने मन छ भन्नुभएको छ, नेपालै ढाक्नु होला है त।
त्यही सबैको माया पायो भने।
भावनाको कुरो गरौँ थोरै। छोरी सुती छन् अहिले नानी?
भित्र सुती छिन्।
ए, आजभोलि त्यस्तो बिरामी सिरामी केही त भएको छैन?
केही पनि छैन।
अहिलेसम्म यहाँ आएपछि बिरामी भयो कहिले नानी?
त्यही अस्ति एक दिन सुई लाउन जाँदा त्यो सुई लगाएर ज्वरो आयो होइन, फेरि भोलि पर्सि लाउन जानुपर्ने छ, अरू त केही भएन अहिलेसम्म।
अस्ति कता कता देखेको थिएँ, चिडियाखानातिर पनि जानुभएछ घुम्न?
लगेको नि उनीहरू दुइटालाई चिडियाखाना फिल्म हेर्नलाई, मुभी हेर्न जाने भनेर।
कुन फिल्म हेर्नुभयो?
हामीले जात्रा जात्रा।
जात्रै जात्रा। जात्रै जात्रा कस्तो लाग्यो?
राम्रो लाग्यो, त्यो सुनकाण्डको विषयमा बनाउनु भएर रहेछ है, एकदम राम्रो लाग्यो मलाई त।
राम्रो लाग्यो। जात्रा थियो नि त्यहाँ?
जात्रा नै थियो भनौँ न।
पैसा असुल भयो?
पैसा कसरी अब असुल चाहिँ भयो क्या हो।
पैसा असुल भयो, मतलब टिकट काटेको सन्तुष्ट हुनुभयो, पैसा खेर गएन, राम्रो बनाउनु भयो, चित्त बुझ्यो।
खेर गएन, चित्त बुझ्यो।
अनि कस्तो लाग्यो अरे त उनीहरूले भन्यो होला नि त, आमामा योभन्दा अगाडि पनि हेरेको थियो होला हेर्न त हलमा गएर, तर काठमाडौँमा त मल्टिप्लेक्समा।
हामी त्यहाँ हलमा छिर्ने बित्तिकै होइन, त्यहाँभित्र बसेको मान्छेले अब यिनीहरू यस्तो मान्छे होइन भन्ने होइन, सबैजना हेरे हेरे गर्न। अनि हामी चाहिँ दुईवटा मुभी हेऱ्यौँ त्यहाँ, एउटा चाहिँ भारत र अनि आएर यता सलमान खानको भारत र नेपाली चाहिँ यो जात्रै जात्रा हेरेको।
दुईवटा कुन कुन? सलमान खानको भारत। भारत त बनिसक्यो, अब नेपाल फिल्म बन्नुपर्ने होइन?
नेपाल बनाउनु पर्छ, हामी मिलेर बनाउनु पर्छ।
मैले कता कता सुनेको सुस्मिता कार्कीले पछि पछि गएर फिल्म पनि कता कता बनाउने, डकुमेन्ट्री कता कता बनाउने, यो हल्ला मात्रै हो कि मैले कता कता ज्ञानगुन त सुनेको है। यो
सबै हल्ला हो यो, कहाँ म फिल्म बनाउनेतिर जस्तो जान्छु र भने आफ्नो यता भद्रगोल छ होइन, त्यो त होइन मान्छेले एउटा भद्रगोल होइन, मेरो आफ्नै भद्रगोल छ यहीँभित्रको भद्रगोल, म त्यसमै रमाइरहेको छु।
भद्रगोल भन्नाले भद्रगोल बनाउन लाग्नु भएको छ, एकदम
र कतिपय मलाई साथ दिने भने पनि मेरै भद्रगोलमा पनि रमाउनु भएको छ होइन।
रमाउनु भएको छ।
त्यो भएको कारणले गर्दाखेरि म गएर आफ्नो सो नै देखाइरहनु पर्ने, त्यो गर्नुपर्ने त्यस्तो छैन। उहाँहरूको एउटा होला नि भन्ने एउटा माध्यम, अब यस्तो भनिदिँदाखेरि कोही आउँदाखेरि भनौँ न, कतिपय ठाउँमा हिजोको दिनमा मलाई सुस्मिता भनेर चिन्नुहुन्थेन, आजको दिनमा सबैले चिन्नुहुन्छ। अब उहाँको नाम लियो भने केही होला कि भन्ने त्यो त नाम बेच्ने चलन छ नि त, त्यही भएर
मैले धेरै ठाउँ पनि देखेँ, सहयोगी हात लिएर सहयोगी मन लिएर सुस्मिताजी पनि जानुभयो कता कता सहयोग गरेको पनि देखेँ। तपाईँको साँच्चीकै मन ठुलो छ कि, खुसी लाग्छ तपाईँहरूसँग यसरी बस्दा, तपाईँसँग कुरो गर्दा।
ठुलो भन्दा नि उहाँहरूकै मायाले चाहिँ ठुलो बनाउन सिकाएको हो मलाई होइन। र अझै पनि हामीले गर्नुपर्छ है। त्यस्ता धेरै छन्, अब मसँग पनि दुई तिनजना बच्चाहरू जोडिरहेछन् बिचरा, उनीहरूको लागि अब हुन त मनमा त छ नि होइन, आफूले ल्याएर गरौँ।
हो,
मैले गरेको 2-4 हजारले उहाँहरूलाई नपुग्ने होइन, नमागौँ भन्दा पनि उहाँहरूकै लागि भए पनि माग्नुपर्ने बाध्यता के।
नपुग्ने हो,
तर यो चाहिँ म आफै पनि अब हिजोको सामूहिक घटनाहरूमा आएको घटना देखिकन चाहिँ अब विस्तृत रूपमा चाहिँ एउटा आफूसँग प्रुफ र प्रमाण केही नभएसम्म हामी बोल्नु हुँदैन है भन्ने तरिकाले चाहिँ सबै स्पष्ट पार्ने तरिकाले उहाँहरूलाई चाहिँ मैले लाइभ देखेरै, उहाँहरूलाई भेटेर, उहाँको ब्याकग्राउन्ड देखेर नै उहाँहरूको लाइभ भनिदिन मन लागेर चाहिँ उहाँहरूसँग अझै पनि उहाँहरूलाई भन्छु सहयोग गरिदिनुहोस् होइन, उहाँहरूको जिन्दगी बचाइदिनुहोस्, त्यही हो।
त्यही भन्नुहुन्छ। अब अलिकति थोरै भावना कतिको पर्छिन् घरमा?
ठिकै बिहान बेलुका पढ्छिन्, अब दिउँसो त स्कुल गइरहेको हुन्छन्।
हजुरले सिकाउनुहुन्छ कि अरू दाईहरूले भाइहरूले?
भाइहरूसँग सिक्छिन्, प्रायः सिकाउनै पर्दैन, होमवर्कहरू राम्रोसँग गर्छिन्, पढेकै हुन्छन् त्यस्तो।
स्कुलतिर बुझ्नु भएको छ कस्तो पढ्छिन् भनेर?
बुझेको छु, स्कुलमा नि सरहरूसँग हुनुहुन्छ। अब इक्जाम छ, इक्जाम पछि फेरि जान्छु।
फेरि जानुहुन्छ, मतलब त्यस्तो ऊ छैन, मजाले पढ्छिन्, पढ भन्नु पर्दैन, आरामसँग।
पढ भन्नु परेको छैन अहिलेसम्म, सबै राम्रो छ।
अनि छोरी त खेलाउँदै खेलाउँदैन भनेर भन्छन् त।
मान्दै मान्दैन छोरी त, छोरी नमान्ने होइन, आमाले खेलाउनु नमान्ने कि झ्याउ लाग्छ मलाई भनेर भन्ने।
ए छोरी नै नमान्ने? ए
एकछिन बोक्न भन्यो भने मलाई कहिलेकाहीँ पसल ससल जानु पऱ्यो हुन्छ होइन, कहिलेकाहीँ बाहिर निस्किनु पर्ने हुन्छ, नानी हेर है नानी भन्यो भने अनि एकछिन मान्दै नमान्ने कि। अनि म बाहिरबाट आयो भने पनि घरमा मम्मीहरूले भन्नुहुन्छ कि मामु मेरो छोरी मेरो छोरी भन्ने, मामुले छोडेर गएको थाहा छैन, मेरो छोरी मेरो छोरी भन्ने, खोइ मामु मम्मीलाई बोला भन्ने अरे क्या आफ्नो छोरीलाई, त्यस्तो भनेर भन्छु कि छोरीले। अनि मम्मीहरूले भन्नुहुन्छ कि यस्तो भन्छ भावनाले भनेर भन्नुहुन्छ। अनि उसलाई चाहिँ अलिकति अब बच्चै भएर पनि होला होइन, झन् त्यो नानी पनि ठुली हुँदै गयो नि त, त्यसले गर्दाखेरि उसँग त्यो खेल्ने, उसको खेलाउन अब प्रायः जसो मान्छे भेट्न आउने मान्छेले खेलाउन लिएर आउनुहुन्छ होइन, ऊ आफै खेलाएर बस्थ्यो क्या नानीको खेलाउन, गुडिया जति सबै आफै लगेर राख्ने खेलाउने त्यस्तो गर्छ।
ए ल ठिक छ, त्यो पनि भयो। अनि कतिको अब त घुलमिल भएन होला?
अब त भइसक्यो नि, अब प्रायः जसो कतिको एउटा चाहिँ कमेन्ट सुनेको छु कि अब उसलाई बोल्नु सिकाउनु पऱ्यो भन्ने, मसँग स्पष्ट बोल्छिन् है फेरि, हाम्रो घरमा त्यस्तो छैन, ऊ लु डराउँदै डराउँदै, अब यो क्यामेरासँग चाहिँ किन डराएको मैले बुझ्नै सकेको छैन होइन।
हो हो, अहिलेसम्म हो, साँच्ची हो यो कुरो।
यो कुरा चाहिँ अब मसँग चाहिँ हाम्रो घरमा हाम्रो फ्यामिलीमा चाहिँ त्यस्तो छैन क्या, हामीभन्दा पनि अझ धेरै बोल्ने भइसक्यौँ, मभन्दा पनि धेरै बोल्ने भइसक्यो,
हो, सबैभन्दा क्लोज कोसँग छिन् परिवारमा?
सबैसँग छिन्, अलिक बढी मसँग छिन्, अरू प्रायः सबैसँग, भाउजूसँग सबैसँग छिन्।
सबैसँग सबैसँग। अनि नन्दको खबर के छ?
नन्दको नि एकदम ठिक छ। आऊ बाबु हिजै आऊ भनेको पसल ओपनिङ गर्ने, हिजो पानी परेर आइनँ भने, अब बिहानै आऊ भनेको बिहान पनि आइपुगेन। अब सानो दाइ मनपर्ने होइन, ऊ त अस्ति एक दिन त त्यत्तिकै गएछ भने छोडेर, म त डर लागेर है, अब मोबाइल सोबाइल पनि छैन त बच्चाको नहराउला कि, म त कस्तो डर लाग्यो कि।
हो,
अनि फोन राति 8 बजे पुगेँ अरे त्यहाँ फार्ममा पनि।
ए
अनि भाइले फोन गरेर भाइ आएको थियो भने दिदीले मलाई पठाउनु भन्नुभएको छ, अनि त्यही भएर म गएको भनेर भनेको छ भने त मैले पठाएको छैन, त्यस्तो गरेर गएछ। अनि अहिले चाहिँ अब आउँछ, भरेतिर आउँछ होला।
दुईजनाको झगडा पर्छ नन्द र भावनाको यसो?
पर्दैन, त्यही बुकसुक च्यातिदिने, होमवर्कसम्म केरिदिने विषयमा मात्रै पर्छ, अरू बेला पर्दैन, अरू खासै त त्यस्तो छैन।
मतलब रमाइलै छ, रमाइलो छ, रमाइलो गर्नुभएको छ, सबैलाई खुसी दिनुभएको छ, हजुर पनि खुसी हुनुहोला।
रमाइलो छन्, खुसी छन्।
धेरै धेरै धन्यवाद तपाईँले यदि राम्रो काम गर्नुभएको छ। मैले सदैव भन्छु राम्रो काम गर्नुभएको छ, राम्रो मन छ, ठुलो मन छ, सदैव यस्तै होस्। धेरै दुःखमा परेका व्यक्तिहरूलाई हजुरको हातले सहयोग पुगोस्, यो पनि भन्न चाहन्छु है त। हजुर र हजुरलाई कहिले पनि कमी नहोस्, भरिपूर्ण होस्, नेपालभरि छाप्ने विचार छ, नेपालभरि छाप्नु होला है त।
छाप्छु जहाँसम्म यस्तै गरी अब सफलता मिल्दै गयो भने, माया दर्शकको मायाहरू मिल्दै गयो भने, जसले सपोर्ट गर्नुभएको छ होइन, र यो छपाईको विषयमा पनि उहाँहरूले जो गर्नुभएको छ, मैले सक्ने ठाउँमा मैले पनि अरूलाई गर्छु होइन, मेरो राम्रो भयो भने पनि उहाँहरू अरूहरूकै राम्रो हुने त हो नि होइन, मसँग छ भने अरूलाई दिन मन लाग्ने हो।
हो हो, त्यही हो, त्यही हो,
त्यो भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै बढी पनि रहेछ, खुसी छु।
बढिराखेको छ। एकदमै धन्यवाद हजुरलाई धेरै धेरै।
हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much, thank you so much.